नमस्कार, यहाँलाई स्वागत छ इजलास छड्केमा। आज हामी यति बेला यो जिल्ला समन्वय समिति ललितपुरमा आइपुगेका छौँ। ललितपुरको जिल्ला समन्वय समितिमा कति कर्मचारी उपस्थित छन्, के के सेवा पाइन्छ, सेवाग्राहीलाई भरपर्दो सेवा दिइएको छ कि छैन, प्रभावकारी सेवा रूपमा उनीहरूले पाएका छन् कि छैनन्, हामी त्यो पनि हेर्छौँ। के के देख्न सकिन्छ भित्र, त्यो दृश्य हामी तपाईँलाई देखाउँछौँ। खास गरी घडीमा 10 बजेर 10 मिनट गएको छ। जिल्ला समन्वय समितिको यो 9 जना पदाधिकारी, अमरबहादुर खड्का प्रमुख, विनेश महर्जन उपप्रमुख हुनुहुन्छ र यहाँको कर्मचारी सङ्ख्या हेर्दा झन्डै 46 जनाको नाम लेखिएको छ। यद्यपि 20 जना अन्य क्षेत्रहरूमा खटाइएका कारण झन्डै यहाँ 25 जना जति कर्मचारी हुनुपर्छ। हामीले त्यो डाटा देख्यौँ। यो नागरिक सहायता कक्ष हो। यहाँ कुर्सी एउटा, दुईवटा, तिनवटा राखिएको छ, तर यो 10 बजेर 10 मिनट गइसक्दासम्म यहाँ यो नागरिक सहायता कक्ष भनिएको छ, खाली छ। सोधपुछ तथा दर्ता चलानी कक्ष, यो कक्षमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कुर्सी राखिएको छ। कम्प्युटर पनि छोपिएको छ। यो कक्ष पनि खाली छ। दुर्गा देवी देवकोटा को कार्यकक्ष हामी एकछिनपछि आउँछौँ यता। यो कार्यकक्ष जहाँ बैठक कक्ष हो, यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। कम्प्युटर पनि खुल्ला छैन, कोही पनि आएको छैन। आर्थिक प्रशासन हो, यो ढोका खोलिएको छैन। नरेन्द्र सिंह कुँवर शाखा अधिकृत, यो ढोका पनि खोलिएको छैन। जिन्सी शाखा यो पनि लकै गरिएको छ। त्यसै गरी यो योजना तथा अनुगमन शाखा भनिएको छ, यो पनि खोलिएको छैन। यता यो ढोका कोठा नम्बर 7, यो ढोका पनि खोलिएको छैन। आराम हुनुहुन्छ सरको नाम?
आरामै। म चेतन भट्टराई, म जिल्ला समन्वय समितिको नासु।
हजुर, यहाँको जिल्ला नासु है।
हजुर,
यहाँ कतिजना हुनुहुन्छ सर यो कार्यकक्षमा?
यो कार्यक्रममा म एक्लै हो।
सर मात्रै हुनुहुन्छ।
हजुर, यो म त 10 बजे आइपुगेको थिएँ।
अनि कति बजे आइपुग्नु भयो? 10 बजे आइपुग्नु।
हजुर,
अनि बाहिर रिसेप्सनमा पनि मान्छे छैन, उता पनि मान्छे छैनन्। कतिजनाको दरबन्दी छ यहाँ?
दरबन्दी यस्तो, यो समायोजन भए पश्चात त्यहाँ बाहिर राखेको चाहिँ धेरै छ, पहिलाको जीविसको हो होइन।
त्यो 46 जना मध्येमा 20 जना अन्य क्षेत्रमा गयो भनिएको।
समायोजन भए गइसक्नु भएको छ। अहिले हामीसँग ठ्याक्कै कर्मचारी हुनुभएको भनेको एकजना स्थानीय के यो जिल्ला समन्वय अधिकारी हुनुहुन्छ, यो योजना अधिकृत हुनुहुन्छ, लेखापाल हुनुहुन्छ र एकजना खरदार, एकजना नासु छौँ, अरू कार्यालय सहयोगीहरू छन्।
त्यहाँ झन्डै बाहिर लेखिएको हेर्ने हो भने त 20-25 जना कर्मचारी।
त्यो पुरानो हो त्यो लिस्ट। अहिले यो समायोजन भए पश्चात चाहिँ सबै कर्मचारीहरू रमाना लिएर आफ्नो समायोजन भएको स्थानीय तहमा गइसकेको अवस्था हो र हामी सङ्घ मार्फत खटाइएका कर्मचारी। म पनि भर्खरै यो 5-7 दिन मात्रै भयो आएर चाहिँ कार्यभार सम्हालेको, अरू कर्मचारीहरू गइसक्नु भएको छ।
अहिले टोटल हेर्ने हो भने कतिजना कर्मचारी?
अहिले जिल्ला समन्वय अधिकारी सहित 1 2 3 4 5 जना कर्मचारी र अरू 3 जना कार्यालय सहयोगी छन्, 2 जना कार्यालय सहयोगी छन्, गर्दा 7 जना हो जम्मा।
7 जना कर्मचारी
त्यति हो अहिले।
25-26 जना कर्मचारी हुनुपर्ने हो। तैपनि समायोजनका विभिन्न क्षेत्रमा गएका कारणले गर्दा 8 जना कर्मचारी चाहिँ पक्कै पनि हुनुपर्छ। हामीले अहिलेसम्म 1 जना कर्मचारी मात्रै भेटाएका छौँ। यो पनि ढोका लगाइएको छ, यो ढोका पनि लगाइएको छ। अमरबहादुर खड्का प्रमुखको कार्यकक्ष उहाँ आउनुभएको छ,
हजुर, आइपुग्नु भएको छैन, गाडी आएको छ, आइपुग्ने टाइम भयो।
आइपुग्नु टाइम।
हजुर,
अनि कतिजना हुनुहुन्छ यहाँ टोटल कर्मचारीहरू?
हामी टोटल कर्मचारी 2 जना इन्जिनियर ओभरसेट आइपुग्नु भएको छैन, अरू जम्मा 13 जना दरबन्दीमा हामी 11 जना कर्मचारी छौँ।
11 जना कर्मचारी हुनुहुन्छ।
हजुर,
अनि अरू कर्मचारी आउनु भएको चाहिँ छैन?
आइपुग्नु भएको छैन।
छैन है।
हजुर, 10 बजी आइपुग्नु पर्ने हो, 10 बजी हाजिर भइसक्नुपर्छ,
कति बजी आउनुपर्छ? उपप्रमुख आउनु भएको छ?
आइपुग्नु भएको छैन।
तपाईँलाई उपप्रमुखको कार्यकक्ष पनि देखाएँ। अमरबहादुर खड्का हुनुहुन्छ, यो प्रमुखको कार्यकक्ष हो। घडीमा यति बेला 10 बजेर 15 मिनट पुगेको छ। हामी 10 बजेर 10 मिनटमा भित्र छिरेका थियौँ, 15 मिनट घडीमा गएको छ। हजुर, ढिला आउनुभयो नि त?
ढिलो त टाइम हुँदैछ नि, भर्खर 10 बज्दैछ भर्खर।
हजुर, 10 बज्दैछ।
हजुर,
कसरी तपाईँको घडी बिग्रियो कि? एकपल्ट हेर्नुहोस् त फेरि।
मेरो घडीमा त 10 बज्दैछ।
कसरी घडी तपाईँको लेट भयो?
होइन, 10:15सम्म त सर, अब 5-10 मिनट त कर्मचारीलाई।
नै त्यो त हुन्छ, मैले बुझेँ होइन।
मेरो घडी लेट रहेछ, तपाईँको घडी ठिकै रहेछ, मेरो घडी लेट रहेछ।
होइन, तपाईँको बाहिर जिल्ला समन्वय समितिको बाहिर राखिएको घडीमा 10 बजेर 20 मिनट गइसक्यो।
ए, अब म त 10 मिनट भइसक्यो नि आएको यहाँ, हजुर भर्खर छिर्दै हुनुहुन्छ।
10 मिनट हामी सबै कार्यालयमा घुमेर तपाईँको कार्यकक्षमा पनि आएर माथि पुगेका हौँ।
ए, माथि पुग्नु भयो होला, तर म चाहिँ 10 मिनट भइसक्यो कि आएको।
हामी 10 बजेर 10 मिनटमा भित्र छिर्यौँ।
10 बजे 10 मिनटमा। अब हजुरहरू माथि जाने बित्तिकै म आएँ होला, त्यस्तो भयो होला।
5 बजेर कति मिनटसम्म बस्नुहुन्छ
5 बजेर कहिले 5:30, कहिले 5:30 पनि हुन्छ सर, कहिले 6 बजे पनि हुन्छ।
कि अगाडि निस्किनुहुन्छ?
अब लेखा काम होइन, अब काम नसकेसम्म हिँड्ने कुरा हुँदैन, कहिले ढिलै पनि हुन्छ, कहिले 5 बजे पनि हुन्छ।
म्याडम नमस्कार,
नमस्कार।
म जनताको इजलास कार्यक्रमबाट यो प्राइम टाइम्स टेलिभिजनको बालकृष्ण शर्मा बोलेको।
हजुर हजुर,
अनि हजुर कता हुनुहुन्छ?
म आइपुग्न लागेँ अफिसमा, अब 2 मिनटमा आइपुग्छु।
हजुर हजुर,
अब 2 मिनटमा आइपुग्छु म, अफिस आउनै लागि, आइपुग्न लागेँ।
ए हस्, हामीले हजुरलाई वेट गरिरहेका छौँ। हस् हस्।
महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट।
ए के कामका लागि आउनुभएको?
ए एउटा पहिला फोन पिरियडको एउटा संशोधन गर्नुपर्ने भएर आएको।
ए यता कर्मचारी सोधपुछमा भेटाउनु भयो?
खै के भन्नु छैन अहिलेसम्म। आउने खै आउने होला नि।
10 बजेर 25 मिनट भइसक्यो, यति बेलासम्म आइपुगेको छैन।
10:30, 10:25 भयो, 10 बजी आइपुगेको छैन। सेवाग्राहीलाई यति दुःख दिने काम मात्रै भएछ अफिसको, के गर्ने हो।
अरू बेला पनि आउनुभयो होला, कति काम यहाँ हुन्छ?
अरू बेला त आएको छैन, काम त त्यति भएको छैन, अरू बेला त आएको छैन। यही संशोधन यो फोन पिरियडको संशोधनको लागि मात्रै आएको।
हस्, धन्यवाद।
हस्।
मेरो नमस्कार।
नमस्ते।
ढिला भयो नि त।
अलिकति आज 5-7 मिनट ढिला भयो।
कर्मचारी हामी 10 बजेर 10 मिनटमा भित्र प्रवेश गरेका थियौँ, तर एकजना मात्रै कर्मचारी भेट्यौँ। अहिले 2-3 जना कर्मचारी आउनु भएको छ। यहाँको दरबन्दी कति छ?
हाम्रो कोर दरबन्दी जम्मा 7जना हो। 7जनामा 2जना हाम्रो दरबन्दी फुलफिलै छैन। अहिले हामी 2जना टोटल त कार्यालय सहयोगी समेत र ड्राइभर समेत हाम्रो 13जना।
टोटल कतिजना? 13 जना।
हजुर,
अनि कति बजे आउनुपर्छ म्याडम यो कार्यालयमा?
कार्यालय त 10 बजे हो।
किन आउनु भएन होला अरू?
यस्तो हो, कार्यालय सहयोगीहरू त यहीँ हुनुहुन्छ होला। अहिले को को हुनुहुन्छ मैले हेरेको छैन। ड्राइभर अब एकजना मलाई लिएर आउनु भएको छ होइन, बिचमा अलिकति जाम पऱ्यो र मेरो अलिकति यो पर्सिदेखि तालिम भएको हुनाले रिसोर्स पर्सनलाई कन्ट्याक्ट गरेर म त्यो मेटेरियल दिन पनि गएको थिएँ।
हजुर हजुर हजुर। जस्तो हामी आउँदा मात्रै यस्तो हो कि सधैँ यस्तो हुन्छ?
त्यो हुनाले होइन, आज मात्रै हो, हाम्रो पर्सि तालिम छ।
तालिम भए पनि कर्मचारी त 10 बजे आएर 5 बजीसम्म बस्नु पऱ्यो नि त।
हजुर, कर्मचारी यस्तो थोरै, यस्तो हो, थोरै कर्मचारी भएपछि काममा गएपछि खाली हुनु स्वाभाविक हो। थोरै छौँ हामी होइन।
हजुर
हाम्रो एकजना सेक्सन अफिसर हुनुहुन्छ, उहाँ पनि रिसोर्स पर्सनकै कन्ट्याक्टमा जानुभएको छ अहिले। उहाँलाई मेटेरियल दिएर पर्सिको लागि टाइम फिक्स गर्नलाई उहाँ जानुभएको छ। मैले नै काम दिएर पठाएको छु।
हजुर।
म पनि अर्को एकजना एलजिसिटिभीको सर र मन्त्रालयको एकजनालाई भेट्न गएको थिएँ। त्यो सकेर म आउँदैछु। एकजना सुब्बा साहब यहाँ बसिरहनु भएको छ।
उहाँलाई हामीले भेट्यौँ, उहाँ मात्रै हुनुहुन्थ्यो केही हामी भित्र प्रवेश गर्दा।
हजुर, त्यही त सुब्बा साहब र खर्दा साहब हुनुपर्ने हो मेरो विचारमा।
अब
यति हो हामी कर्मचारी 4जना।
हजुर
अनि लेखाको म्याडम आउनु भएको छ कि छैन कुनै थाहा भएन।
उहाँ पनि ढिला आयो।
हामी यति हो कर्मचारी। अरू
समयमै आउनलाई के गर्नु पर्ला? सरकारी कर्मचारी एउटा यो जिल्ला समन्वय समितिको नेतृत्व गरेर बसेको भएका कारण पनि।
समयमा आउनलाई आफ्नो काम सकेर आउनुपर्ने हो होइन। मन्त्रालयकै सरहरूलाई भेट्न जाँदाखेरि अलिकति ढिलो भएको हो म चाहिँ, मेरो आफ्नो तर्फबाट चाहिँ।
हस् हस्, धन्यवाद। अरू कर्मचारीलाई नियमित रूपमा 10 बजे आउनलाई के गर्नुहुन्छ यहाँले प्रतिबद्ध?
10 बजी आउनुहुन्छ उहाँहरू। कहिले कहिले 5-7 मिनट जाम भएको बेला ढिलो हुनु स्वाभाविक हो।
आज त धेरै ढिला भइसक्यो, घडीमा त 25 मिनट गइसक्यो,
सवा होइन, 10:15 भएको छ, 5 मिनट त अहिले आएको पनि भइसक्यो।
यता त यो घडीमा त 25 मिनट गयो।
10 मिनट ठिक, सवासम्म हामी आइपुगेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो जिल्ला समन्वय अधिकारी दुर्गादेवी देवकोटा। उहाँलाई हामी भित्र प्रवेश गर्दै गर्दा 10 बजेर 25 मिनट घडीमा गएको छ र उहाँसँग पनि कुराकानी र प्रतिबद्धता हामीले लियौँ। नगरपालिका, गाउँपालिका लगायतका क्षेत्रहरूमा के भइरहेको छ, नगरपालिकाले कसरी काम गरिरहेको छ, गाउँपालिकाले कसरी काम गरिरहेको छ र त्यहाँ कुनै विवाद आएमा त्यो विवाद समाधान गर्ने एउटा जिम्मेवार निकाय पनि हो जिल्ला समन्वय समिति। तर जिल्ला समन्वय समितिको हालत यो किन?
देश सङ्घीयतामा गइसकेपछि बनेको जिल्ला समन्वय समिति र त्यसमा रहेका कर्मचारीहरू 10 बजे आउनु पर्छ कि पर्दैन र 5 बजेसम्म बस्नुपर्छ कि पर्दैन, त्यो प्रश्न सम्बन्धित कर्मचारीलाई नै। आजका लागि इजलास छड्के यति नै। भोलि नयाँ कार्यालय र तपाईँले सेवा लिने र सेवा दिने कार्यालयमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।